9과. 거기 한국 가구지요?
19과मा 거기 한국 가구지요, त्यो 한국 가구 हो। 학습 목표 पढाइको उद्देश्य, छनवा हागी फोन गर्ने, इन्टरनेसे देहे इन्टरनेटको बारेमा मारागी भन्ने, मुनपप ग्रामरमा आज जी यो र गो लगाइएको छ। अहुई शब्दावलीमा छनवा फोन, इन्टरनेट इन्टरनेट। छङबो र मुनवा सेङह्वार ए दैनिक जनजीवनमा यु योङ हान आवश्यक पर्ने छनवा बनहो फोन नम्बर। देवा इल।
대화 1.
여보세요? 거기 한국 가구지요?
네, 맞습니다.
안녕하세요. 저는 투안입니다. 김수미 과장님 좀 바꿔주세요.
네, 잠깐만 기다리세요.
अब हामी अहुई इल शब्द तथा अभिव्यक्ति 1। छनवा फोन, हिउदे छनवा अथवा हिउदे फोन मोबाइल फोन, स्मार्टफोन स्मार्टफोन, इन्टरनेट छनवा इन्टरनेट फोन, छनवारुल खल्दा फोन दबाउनु अथवा फोन डायल गर्नु, छनवागा ओदा फोन आउनु, छनवारुल फात्ता फोन उठाउनु, छनवा थोङवा हादा फोनमा कुराकानी गर्नु, छनवारुल फाक्कुदा फोन दिनु, छनवारुल छालमोत खल्दा फोन गल्ती दबाउनु, छनवारुल कुन्दा फोन राख्नु, थोङवा जुङ्गिदा फोनमा कुरा भइरहनु अथवा फोन इन्गेज हुनु, हिउदे छनवारुल ख्यदा मोबाइल फोन अन गर्नु, हिउदे छनवारुल कुदा मोबाइल फोन अफ गर्नु, मुन्चारुल फोनेदा म्यासेज पठाउनु, मुन्चारुल ह्वागिन हादा म्यासेज कन्फर्म गर्नु अथवा म्यासेज निश्चित गर्नु। अब मुनपप इल ग्रामर 1 मा हेर्नुस्। दोङसा ह्यङ योङसा म्यङसा प्लस इदा दुइए पुच्छस आल्गो इन्नन गसल वागिन हे मुरुल ते सायोङ हान्दा अथवा क्रिया विशेषण नाम प्लस इदा पछाडि टाँसिएर थाहा पाएको चिजलाई निश्चित गरेर सोध्ने बेलामा यो ग्रामरलाई हामीले प्रयोग गरिन्छ। त्यसैले छे छना बनर आल्जियो, मेरो फोन नम्बर थाहा छ? ने आरायो, हजुर थाहा छ। चिगुम फाप्पु जियो, अहिले व्यस्त हुनुहुन्छ। आनियो होइन, आन फापायो व्यस्त छैन, वेयो किन? साम्बर खगी इल इल खु जियो, त्यो 119 हो। ने इल इल खु इम्निदा, हजुर 119 हो। अब यन्सुप इलमा हेरौँ अभ्यास 1। खुरिमे मान्नन फ्योयनल फोगी एस खोला नौसेयो। नम्बर 1 को चित्र चाहिँ छनवारल छालमोत खल्दा, नम्बर 2 को चित्र छनवारल फाकुदा, नम्बर 3 मा थोङवा जुङइदा, नम्बर 4 मा छनवारल कुन्ता। हामी नम्बर 2 मा जाउँ। खुरिमुल फोगो फोगी छरम देवारल वानसँग आशयो। चित्र हेरेर उदाहरणमा जस्तै वार्तालाप पुरा गर्नुहोस्। फोगीमा हेर्नुहोस्, खगी दो स ग्वान इजियो, त्यो लाइब्रेरी हो। ने खुरन्देयो, हजुर हो त। मुसुन इरिसेयो, के काम होला भन्यो। अब नम्बर 1 मा हेर्नुहोस्, इल इल खु भनेको छ। खगी इल इल खु जियो, त्यो 119 हो। ने इल इल खु इम्निदा, हजुर 119 हो। मुसुन इरिसेयो, के काम हो? नम्बर 2 मा खगी जुमिन सेन्थ जियो, त्यो जुमिन सेन्थ हो। ने खुरन्देयो, हजुर हो त। मुसुन इरिसेयो, के काम हो? नम्बर 3 मा हेर्नुहोस्, छेतारिएयो, मेरो छोरी हो। खुइयप जियो, राम्री छे। वाह सिन्चा खुयमनेयो, वाह साँच्चीकै राम्रो रहेछ नि।
नम्बर 4 मा इरी था कुन्नाजियो, काम सबै सकिएको हो। आनियो था आन कुन्नासयो, होइन सबै सकिएको छैन।
대화 2. 지영 씨는 주로 어디에서 옷을 사요?
저는 주로 인터넷에서 많이 사요.
인터넷은 옷이 비싸지 않아요?
아니요. 인터넷이 옷도 싸고 쇼핑도 편리해요.
그래요? 외국인도 한국 사이트에 회원 가입이 돼요?
네, 대부분 돼요. 그런데 외국인 등록번호가 필요해요.
अब टिप फारुम उच्चारण। उच्चारणमा हामीले मानही भनेर लेखेका छौँ, तर यसलाई उच्चारण गर्दा मानी मात्रै हुन्छ। छो आयोलाई उच्चारण छो आयो मात्रै हुन्छ। इर बर्यसयोलाई इर बर्यसयो र आनायोलाई आनायो र क्वेन्छानायोलाई क्वेन्छानायो भनेर उच्चारण गरिन्छ। त्यसै गरेर अहुई 2 मा इन्टरनेटको बारेमा छ। इन्टरनेट, इन्टरनेट, वेबसाइट, वेबसाइट, खमसेक engine, search engine, homepage, homepage, blog, blog, internet cafe, internet cafe, वे वन खाइब सदस्य दर्ता गर्नु, वे वन थाल्थ्वे सदस्य डिलिट गर्नु, आइडी आइडी, फिमिल बन्हो पासवर्ड, लगइन लगइन, लोगो आउट लग आउट गर्नु, इमेल इमेल गर्नु, इन्टरनेट खमसेक इन्टरनेट सर्च गर्नु, इन्टरनेट चेटिङ इन्टरनेटमा च्याटिङ गर्नु, वासाङ चेटिङ भनेको भोइस च्याटिङ गर्नु अथवा अनुहार हेरेर च्याटिङ गर्नु। मुनपप 2 गो भन्ने ग्रामरले हामीलाई र अथवा कुनै चिजको हामीले समान रूपमा क्रम जोडेर आउनेलाई जनाउँछ। इन्टरनेट सपिङ वे छोवा हेयो, इन्टरनेट सपिङ किन मनपर्छ? काप्सी सागो सोपिङ इ फ्योल्ली हेस छोवा हेयो, मूल्य सस्तो र सपिङ गर्न सजिलो भएकोले मनपर्छ। त्यसै गरेर नम्बर 2 मा थु आन्सी हागो रिहान सिनन, थुवानजी र रिहानजी चाहिँ मो मगल कयो के खानेछ? छनन बिबिमफापुल मक्को, म चाहिँ बिबिमफाप खाएर रिहान सिनन किम्ची चिगेरल मगल कयो, रिहानजीले चाहिँ किम्ची चिगे खानेछ। त्यसै गरी नम्बर 3 मा आइडी हागो फिमिल बनो, आइडी र पासवर्ड कारुक्ष जुसेयो सिकाइदिनुस्। आइडी नन आइडी चाहिँ थु आन इगो TUAN हो र फिमिल बनाउन पासवर्ड चाहिँ इलसाम इसा एयो 1324 हो। अब यन्सुप ई नम्बर 1 मा हेर्नुस् वासाङ छेथिङ, नम्बर 2 मा हेर्नुस् इमेल, नम्बर 3 मा हेर्नुस् फिमिल बनाऊ र नम्बर 4 को लोगो आउट। अब नम्बर 2 मा मेमोरल फोगो मेमो हेरेर फोगी छरम देवारल वानसङ हाँसेयो, उदाहरणमा जस्तै वार्तालाप पुरा गर्नुहोस्। फोगीमा थुवान्सी थुवानजी छिन्जल हेयो र छेमी इसयो छ। थुवानसीगा अत्ययो थुवानजी कस्तो छ भन्यो, छिन्जल हागो छेमी इसयो इमान्दार र रमाइलो छ। त्यसै गरी नम्बर 1 मा खुसिक्ताङ, खुसिक्ताङी अत्ययो त्यो रेस्टुरेन्ट कस्तो छ? सागो मासिसयो सस्तो र मिठो छ। नम्बर 2 मा ओनुल नाल्सीगा अत्ययो आजको मौसम कस्तो छ? मालको तातु थेयो सफा र न्यानो छ। थुवान हागो रिहानन चिगो मो हेयो थुवानजी र रिहानजी अहिले के गर्दछ? थुवान सिनन छागो रिहान सिनन इन्टरनेट हेयो। नम्बर 4 मा ओनल मेन्युगा मोएयो आजको मेन्यु के हो? छमसिम मेन्युनम बिबिमफाप इगो छन्यक मेन्युनम बुलगोगी दपफाप इएयो। अब हामी ख्वालदुङतिर लागौँ। गोगी छरम छन्वा नेयङुल उदाहरणमा जस्तै फोनको विवरणलाई मेमो हागो मेमो गरेर छनवाहे बोसेयो फोन गरेर हेर्नुहोस्। नुगु एगे छनवाहागो सिफयो कसलाई फोन गर्न मन लागेको छ? वे छनवाहागो सिफयो किन फोन गर्न मन लागेको छ? फोगीमा हेर्नुहोस्। सुरुसी एगे छनवाहागो सिफयो सुरुजीलाई फोन गर्न मन लागेको छ किन भन्दा ओनरी सुरुसी सेङ्गिलियो आज सुरुजीको जन्मदिन हो। खुरेस चुक्खाहे जुगो सिपयो त्यसैले बधाई दिन मन लागेको छ। अब यसमा तल छनवा देवा भनेर दिएको छ फोनको वार्तालाप। फोगीमा हेर्नुहोस्। यबोसेयो हेलो, सुरुसी छनवा इजियो सुरुजीको फोन हो। ने खुरन्देयो हजुर हो त। सिल्लेजीमान नुगुसेयो माफ गर्नुहोस् को हुनुहुन्छ होला? थुवान इएयो थुवान हो। आ थुवानसी ए थुवानजी। अन्यङहासेयो नमस्ते। मुसुन इरिएयो के काम हो? ओनरी सुरुसी सेङ्गिल इजियो आज सुरुजीको जन्मदिन हो। चुक्खा हेयो बधाई छ। छङ्बो जानकारीतिर लागौँ। युयोङहान दैनिक जनजीवनमा आवश्यक पर्ने अथवा महत्त्वपूर्ण छनवा बनो फोन नम्बर। हेर्नुहोस् त्यहाँ एउटा गाडी दिएको छ, फमजे सिङ्गो भनेर दिएको छ। अपराधको रिपोर्ट 112, 112मा गऱ्यो भने त्यहाँ पुलिसका पुग्छ। त्यस्तै गरेर छुरिपगुक ख्वाल्ली सामुसो अध्यागमन विभाग छेड्यु सिन्गोदुङ बसाइको रिपोर्ट लगायत चाहिँ 1345 1345मा फोन गर्यो भने त्यहाँ पुग्छ भने छनुहा बनहो आन्ने कसैको फोन नम्बर सोध्नु मन लाग्यो भने इल इल्सा अथवा 114मा फोन गर्नुपर्नेछ। त्यस्तै गरेर खोयोङ नो दोङबु रोजगार श्रम मन्त्रालय खोगेक साङदाम सेन्थ ग्राहक परामर्श केन्द्रको नम्बर 1350। वाजे आगलागी उङ्गुप वान्जा फाल्सेङ सिङ्गो आकस्मिक बिरामी भएको बेलामा रिपोर्ट गर्नलाई इल इल्खु अथवा 119मा रिपोर्ट गर्नुपर्ने रहेछ। त्यस्तै गरेर वेगुक इल्योक साङदाम सेन्थ विदेशी कामदार परामर्श केन्द्रको नम्बर 1577 0071। त्यस्तै गरेर किछो छिबाङ जाची दान्छे अथवा स्थानीय सरकारको खाकचोङ सेङवाल मिनवन सिङ्गो नागरिक उजुरी गर्ने ठाउँ चाहिँ 120। तपाईहरुलाई आफ्नो लोकल ठाउँमा केही समस्या पर्यो भने 120मा कन्ट्याक्ट गरेर आफ्नो समस्या भन्न सक्नुहुन्छ। त्यस्तै गरेर इजु यसङ आप्रवासी महिलाको खिनगुप छिवन सेन्त आकस्मिक सहयोग केन्द्रको 1577 1336। अब हामी इल्गी एबो आन्ने मौसम सम्बन्धी जानकारीको लागि इल साम इल अथवा 131मा फोन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर वेगुक इजुमिन विदेशी आप्रवासी थोङयोक साङदाम छिवन सेन्थ दोबासे परामर्शको सहयोग केन्द्र 1577 1336। यसमा फोन गर्नुभयो भने तपाईले दोबासेको लागि पनि पाउन सक्नुहुनेछ।
19과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번,
1. 문자. 2. 전화. 3. 검색. 4. 채팅.
2번,
1,
블로그,
2,
아이디,
3,
로그인,
4.
인터넷. 3에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 3번,
여보세요? 거기 도서관이죠?
4번. 실례지만 누구세요? 5번. 오늘 날씨가 어때요?
थुकीपछि अब हामी इल्गीतिर लागौं। इल्गीमा 1 र 2। थाम खुरिमल फोगो मान्नन मुन्जाङल खोरुसिप्सियो। यो मान्छेले के गरिरहेको छ त? छनवारल फादायो फोन उठाइरहेको छ।
त्यस्तै गरेर यो 2 नम्बरको के हो त? खमसेक हेयो, केही कुराहरू सर्च गरिरहेको छ। त्यसै गरेर नम्बर 3 देखि 5, पिनखाने थुरगाल खाजाङ आलमाजुन गसल खोर्सिप्सियो। खाली ठाउँमा मिल्ने सबैभन्दा मिल्ने कुरा के हो छान्नुहोस्। नम्बर 3 मा सिक्ताङ इ अत्तेयो, रेस्टुरेन्ट कस्तो छ? सागो मासिसयो, सस्तो र मिठो छ। नम्बर 4 मा खगी फ्यङवन इजियो, त्यो अस्पताल हो। छन्वा छालमत खस्यासयो, फोन गल्ती दबाउनु भयो। यगिनन यागुक इएयो, यहाँ चाहिँ औषधि पसल हो। नम्बर 5 मा छनन इन्टरनेट खम्से खागो, म चाहिँ इन्टरनेट सर्च गरेर इन्टरनेट च्याटिङल छाजु हेयो, इन्टरनेटमा च्याटिङ प्राय गर्दछु। खुरिगो इन्टरनेट सपिङ दो, अनि इन्टरनेटमा सपिङ पनि मानी हेयो, धेरै गर्दछु। इन्टरनेट सपिङ, इन्टरनेटमा सपिङ चाहिँ के त? सागो फ्यल्ली हेयो, सस्तो र आरामदायी हुन्छ अथवा सजिलो हुन्छ। कुरेस छनन जुरो, त्यसैले म चाहिँ प्राय इन्टरनेट एस इन्टरनेटबाट उसल मानी सायो, कपडा धेरै किन्दछु। यति भन्दै आजको भाग यहीँ टुङ्ग्याउँदैछौँ। भोलि फेरि अर्को भाग लिएर आउने नै छौँ। धन्यवाद।